आज हामी घुमघामको लागि क्यानबेराबाट समुद्र तटसम्म घुम्नको लागि निक्लिएका छौँ। हाम्रो यात्रा सुरु भएको छ। हामी क्यानबेराबाट कायामा ब्लोहोल भन्ने ठाउँमा जाँदैछौँ। लगभग 2.5 घन्टाको यात्रा त्यहाँ लाग्छ। त्यहाँबाट उलङ्गन भन्ने ठाउँमा गएर साँझ बस्नको लागि हामी सिडनीतर्फ जानेछौँ। आजको बिहानदेखि साँझसम्मको यात्रा आरम्भ भइरहेको छ। अब हामी एकैछिनमा जज लेक भन्ने ठाउँमा पुग्दैछौँ। यहाँ अहिले अति नै सेतो हिमाल जस्तो देखिने कुहिरो लागिरहेको रहेछ र अहिले मौसम अति नै सफा छ, हेर्दा अति सुन्दर देखिएको छ। अब हामी एकैछिन त्यहाँ पुगेर त्यहाँको सबै कुराहरू हेरेपछि फेरि हामी अर्को गन्तव्यतिर लाग्नेछौँ। हामी यात्राको क्रममा आएका छौँ। यहाँ गाईहरूलाई खुला रूपमा छोडिँदो रहेछ। गाईहरू भेडाहरू खुला रूपमा जङ्गलमै छोड्ने र साँझमा पनि यही जङ्गलमा बस्दा रहेछन् र कहीँ कहीँ कम्पाउन्ड घेरेर राखिँदो रहेछ। यात्राको क्रम जारी छ। अब हामी एकैछिनमा गोलबनमा पुग्दैछौँ। आज मौसम अति राम्रो छ। आज हामी घुम्ने क्रममा यो ठुलो भेडा भएको ठाउँहरूमा आइरहेका छौँ र यो अति नै ठुलो रूपमा बनाइएको छ। यो ठिक रोडको नजिकै पर्छ। अब हामी यहाँ केही छिन घुमघाम र फोटा लिएर अगाडि बढ्नेछौँ। आज यात्रा लामो छ। अब हामी यो रमाइलो यात्राहरू अगाडि बढिरहेका छौँ। दुवैतिर जङ्गलहरू र बिचमा अति नै सुन्दर बाटोको यात्राहरू हामी गर्दैछौँ। आनन्द छ, रमाइलो छ, बाटोहरू सुन्दर छ। जति हिँड्यो उति लामो राम्रो बाटोहरू। सरर। यात्रा लामो छ।
रमाइलोसँग यात्रा गरिरहेका छौँ। अब हामी आधा घन्टापछि हाम्रो गन्तव्य स्थलतर्फ लागिरहेका छौँ। यो जता हेरो उतै रमाइलो र शानदार रमाइलो यात्राहरू सम्पन्न हुँदैछ। हामी दृश्य अवलोकनको लागि बीचमा रोकिएका छौँ र यहाँबाट यो रमणीय दृश्य देखिँदैछ। जुन निलो देखिएको भागहरू छ यो अब हाम्रो समुद्री सतहको भाग हो। एकछिनमा हामी त्यहाँ पुग्नेछौँ र यसरी यो बल्ल गाउँ बस्ती जस्तो भएको ठाउँहरू यहाँ रहेछ। र अब यहाँ डाँडा काँडाहरू हुँदै अब हामी तल सहर झरेर उलङ्गन भन्ने जुन टाढा देखिएको सहर छ त्यहाँ चाहिँ पुग्नेछौँ।
कस्तो लाग्यो त बुवा यो दृश्य?
सब ठिकठाक छ। हामी अति नै रमणीय ठाउँमा आएका छौँ। यहाँबाट अब समुद्रको दृश्यहरू देखिन्छ भने जङ्गलहरू र विभिन्न पहाडहरूको दृश्यहरू देखिने यो रमाइलो ठाउँहरूमा आज हामी घुम्न आइएको छ। अब हामी फेरि समुद्रतर्फ लाग्छौँ। यात्रा रमाइलो हुँदैछ। धन्यवाद। ल, हामी एउटा राम्रो ठाउँमा आएका छौँ। यहाँ अति नै सुन्दर दृश्यहरू देखिँदो रहेछ। अहिले हामी योभन्दा माथि पहाडमा थियौँ भने अहिले हामी पहाडको तल चाहिँ आइपुगेका छौँ र यो रमणीय दृश्यहरू हामीले यहाँबाट लिइरहेका छौँ। घाम राम्रोसँग लागेको छ, बाहिर वातावरणहरू अति नै शीतल र सुन्दर मौसमहरू छ र आजको यात्रा हाम्रो अगाडि बढिरहेको छ। अब हामी 10 मिनटमा हामी सामुद्रिक क्षेत्रतिर सामुद्रिक यात्रामा लाग्नेछौँ। यसरी रमाइलो आजको रमाइलो मौसमहरूमा हिँडिरहेका छौँ। जता हेरो उतै रमणीय दृश्यहरू देखिन्छ। हामी कायमा बीच कायमा भन्ने ठाउँमा आइएको छ। यहाँ सुन्दर यो समुद्र एरिया रहेछ र अति राम्रोसँग घामहरू लागेको सुन्दर शान्त ठाउँहरू छ। र हामी लगभग 3 घन्टाको यात्रापछि यहाँ क्यानबेराबाट यहाँ आइएको छ र यो सबै टुरिस्ट एरिया भएको हुँदा सम्पूर्ण धेरैजनाहरू घुम्न आउनुभएको छ। यो कायमा बीच हो। यो समुद्र पुरै यहाँबाट समुद्र तटहरू देखिन्छ र अति नै यहाँ छालहरू आइरहेको छ। ल, हाम्रो छोरा बुहारी राधा समुद्र हेर्दै घुम्दैछन्। समुद्रको यहाँबाट छालहरू आउने र यहाँबाट माथिसम्म हो यसरी पानीले हान्दो रहेछ। ल, आजको समुद्री यात्राहरूमा हामी यो यात्राहरूमा घुमघाम गरिरहेका छौँ। ल,
पानी त खाएको छैन नि अब तिमीले।
यहाँ हामी सानो सानोमा डाइभ हान्ने भन्थ्यौँ, यस्तै पहाडबाट तलसम्म चाहिँ डाइभ हान्ने ठाउँहरू रहेछ। यहीँ भित्रबाट सुरुङ मार्ग भएर पल्लो छेउहरूमा पानीको फोहोर हान्दो रहेछ र यहाँ विभिन्न किसिमको आवाजहरू आइरहने रहेछ भने यसरी सुन्दर दृश्यहरूको बिचहरूमा यो समुद्री किनाराहरू आज हामी हेर्न आइएको छ। र अब हामी यो रमाइलो यात्रा पश्चात हामी अर्को ठाउँहरूको अर्को गन्तव्यतिर जाँदैछौँ। अब हामी यो बिच समुद्रको यात्रा घुमघाम गरिसकेपछि अब हामी नयाँ गन्तव्यतिर लाग्दैछौँ। यहाँ अति नै सुन्दर, रमाइलो र हेर्न मिल्ने किसिमको यस्तो शानदार ठाउँहरू रहेछ।
कता जाने हो? बाथरुम रहन्छ क्या?
अब हामी अगाडि बढ्दैछौँ। समुद्र यसरी सबैतिर घुमिरहेको छ। अर्को रमणीय स्थलहरूमा पुग्नेछौँ र आज हाम्रो दिनभरको यात्राहरू यस्तै गरी घुमघाममा बित्नेछ र हामी खुसी रमाइलोसँग आनन्दसँग घुमिरहेका छौँ। यो जता हेरो उतै रमणीय दृश्यहरू छ। धन्यवाद। अब हामी समुद्रको यात्रा पश्चात अगाडि बढिरहेका छौँ। अब यो सिडनीको आसपासमा हामी नजिकै रहेको रमणीय दृश्यहरू, मन्दिरहरूको आसपासमा हामी आउन लागेका छौँ। र आजको यात्रा धेरै रमाइलो भइरहेको छ। सम्पूर्ण हाम्रो पारिवारिक यात्रा राम्रोसँग बितिरहेको छ। यात्रा जारी छ। अब हामी मन्दिरको नजिकै आइपुगेका छौँ। अब केही क्षणमै हामी मन्दिरको दर्शन गर्नेछौँ। हामी मन्दिरको प्राङ्गणभित्र पसिसकेका छौँ। अब हामी यो अति नै धेरै एरियाहरू लिएर बनाइएको रहेछ।
यहाँ कस्तो दामी छ।
हामी मन्दिरको प्राङ्गणबाट यो दृश्यहरू लिइरहेका छौँ।
र यो अति नै सुन्दर चाइनिज मन्दिर रहेछ। यो ठाउँ के नानी ठाउँ
उल्लङ्घन।
उल्लङ्घनको मन्दिरबाट उल्लङ्घनको मन्दिरमा हामी घुम्न आइरहेका छौँ। अब हामी आजको घुमाइ चाहिँ आनन्दपूर्वक बितिरहेको छ। राधा चाहिँ कति राम्री भएछन्। ल अब हाम्रो यो रमाइलो यात्राहरू आज यस्तै गरी घुमघाममा बित्नेछ। ल आज हामी सिडनीको नजिकै रहेको नानटेन मन्दिरमा, यो चाइनिज मन्दिर रहेछ, यहाँ घुम्न आएका छौँ। र हामीहरू समुद्रको यात्रा पश्चात यो मन्दिरहरूमा आएका छौँ। यो धेरै ठुलो क्षेत्रफलमा चाइनिजहरूले लिएर बनाएको मन्दिरहरू रहेछ। यसमा पनि भित्र गएर फोटो भिडियोहरू गर्न नपाइने रहेछ भने बाहिरतिर अति नै सुन्दर दृश्यहरू भएको हुँदा मैले यो फोटो लिएको छु। यो अति नै सुन्दर र रमणीय स्थलहरूमा रहेको छ। र यहाँ अब हामीले यहाँको घुमघामपछि सिडनीतर्फको यात्रामा लाग्नेछौँ। ल है ल है।
बन्दरगाह सिटी। हामी यो मन्दिर एरियामा छौँ र मन्दिरको प्राङ्गण अति नै ठुलो छ र यहाँ धेरै राम्रो घुम्ने ठाउँहरू रहेछ र मन्दिर अति नै अर्को किसिमको मन्दिरहरू छ। हामी यो साँझ पख हामी समुद्रिक छाल भएको ठाउँमा आएका छौँ। यहाँ अति नै सुन्दर तरिकाको छालहरू आइरहने रहेछ र हेर्दा अति नै सुन्दर यो छालहरूमा हामीहरू यहाँ आएका छौँ। साह्रै राम्रो छाल आयो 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 आयो। समुद्रिक छालहरूमा हामी रमाउँदैछौँ। आयो आयो आयो, समुद्र छाल यहीँ नजिकै आयो। ल हामी समुद्रिक यो रमाइलो यात्रामा छौँ। यहाँ छालहरू आइरहँदो रहेछ, रमाइलो छ, रमाइलो। ल ल यता आयो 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 आयो, ल है आयो छाल आयो आयो आयो, ठुलै छाल आयो, ल है आयो आयो आयो।
हामी समुद्रको किनारी यात्राहरूमा यात्रा गरिरहेका छौँ। साँझ परिरहेको छ।
यिनीहरूलाई सुन्दर र मान्छे अझै उस बेला पनि त्यहीँ बसेको।
हामी समुद्रको यात्रापछि अब नजिकै रहेको मन्दिरमा आइरहेका छौँ। यो अति नै सुन्दर मन्दिरहरू रहेछ।
हजुर।
रातको समयमा ह्यारिस पार्कमा हामी सिडनीको ह्यारिस पार्कमा घुमघाम गर्दै यो रमणीय दृश्यहरू ह्यारिस पार्कको हो।